हेलो मित्रहरू, नमस्कार। तपाईलाई यस ग्लोबल सन्देश च्यानलमा स्वागत छ। मित्रहरू, भर्खरै माउन्टेन एनर्जी नेपाल लिमिटेडको आइपिओ निष्कासनको सूचना प्रकाशन भएको थियो र लगतै United Edhi Mardi and RB hydro power लिमिटेडको IPO निष्कासन हुने मिति तोकिएको छ। र आज म यो भिडियोमा United Edhi Mardi and RB hydro power लिमिटेडले IPO निष्कासन गर्ने बारे र यो आइपिओमा कति किता एप्लाई गर्दा हुन्छ, कति किता पर्ने सम्भावना छ, लगायत यो कम्पनीको वित्त विवरण के कस्तो रहेको छ, कम्पनीको प्रोजेक्ट्सहरूको बारेमा पनि चर्चा गर्नेछु। यदि तपाईँ पहिलोपटक यो च्यानल हेर्दै हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सेयर सम्बन्धी यस्तै रोचक जानकारीमूलक भिडियोज आगामी दिनमा पनि हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न हुन अनुरोध गर्छु। सब्सक्राइब बटन यस भिडियो तल रहेको छ। सब्सक्राइब प्रेस गरिसकेपछि नजिकै रहेको बेल बटन पनि दबाइदिनु होला ताकि यस च्यानलका नयाँ भिडियोज बन्न साथ त्यसको नोटिफिकेसन तपाईहरूले प्राप्त गर्नुहुनेछ। United Edhi Mardi and RB hydro power लिमिटेडले 8,73,910 किता प्राथमिक सेयर निष्कासन गर्न गइरहेको छ र यो 8,73,910 कितामा 2,43,910 किता सेयर यस्तो सेयर हो जुन चाहिँ सर्वसाधारण स्थानीय बासिन्दाको लागि खोलिएको थियो, जुन चाहिँ अनसब्सक्राइब भएर गएको थियो। र यो आइपिओ जम्मा 8.73 करोड रुपियाँको आइपिओ हो र आइपिओ निष्कासन हुने मिति कार्तिक 27 2077 देखि मङ्सिर 3 2077 सम्म रहेको छ। र यो आइपिओ छिटोमा यदि आइपिओ सब्सक्राइब भएर गएन, अनसब्सक्राइब भयो भने यसको म्याद मङ्सिर 11 2077 सम्म थप हुनेछ। 8,73,910 किता मध्ये 17,478 किता संस्थाको कर्मचारीहरूको लागि रिजर्भ गरेर राखिएको छ भने 43,696 किता सामूहिक कोषको लागि रिजर्भ गरेर राखिएको छ र उब्रेको 8,12,736 किता सर्वसाधारणको लागि प्राथमिक सेयर निष्कासन हुनेछ। र United Edhi Mardi and RB hydro power लिमिटेडमा तपाईहरू न्यूनतम 10 कितादेखि अधिकतम 10,000 कितासम्म आवेदन दिन सक्नुहुन्छ। र यसको इस्यु म्यानेजरमा ग्लोबल आइएमई क्यापिटल लिमिटेड रहेको छ। र युनाइटेड इदी मर्दीले भर्खरै माछापुच्छ्रे गाउँपालिका कास्कीको स्थानीय बासिन्दाहरूको लागि आइपिओ इस्यु गरेको थियो, जसमा जम्मा 255 जना आवेदकले यो आइपिओमा एप्लाई गर्नुभएको थियो, जम्मा 1.79 लाख किताको लागि। र यो आइपिओ निष्कासन पश्चात कम्पनीले 8.73 करोड रुपियाँ सङ्कलन गर्नेछ, जुन चाहिँ 20.78% रकम हो टोटल क्यापिटलको। र यो आइपिओ निष्कासन पश्चात कम्पनीको पेड अप क्यापिटल 42 करोडले बढेर जानेछ भने promoter to public ratio 75:25 हुनेछ, जसमा प्रमोटर 75 हुनेछ भने पब्लिक 25 हुनेछ। यसलाई केयर रेटिङ नेपाल लिमिटेडले केयर एनपी बीबी प्लस रेटिङ दिएको छ United Edhi Mardi and RB hydro power company लिमिटेडलाई। र यो भनेको moderate risk of default regarding timely services of financial obligation भनेर मानिन्छ। र United Edhi RB hydro power limited धेरै अनुभवी प्रमोटर्सहरूबाट प्रमोट गरिएको हो, जसमा दुईवटा संस्थागत प्रमोटर्सहरू पनि हुनुहुन्छ। र यो प्रोजेक्ट बुट सिस्टममा अपरेट भएको छ। बुट भन्नाले build own operate and transfer mechanism. र यो आइपिओ निष्कासन पश्चात कम्पनीको सेयरको रेसियो 75:25, promoter 75, public 25 हुनेछ। United Edhi Mardi and RB hydro power limited company ऐन 2063 अन्तर्गत स्थापित भएको हो र यस कम्पनीको रजिस्टर कार्यालय पोखरा उपमहानगरपालिका 17 कास्की गण्डकी नेपालमा रहेको छ। यो कम्पनीको मेजर फाइनेन्सियल इन्डिकेटरमा प्रति सेयर आम्दानी वास्तविक रु हजारमा आर्थिक वर्ष 2076-77 को लागि नेगेटिभमा 12.97 रहेको छ। त्यसैगरी प्रति सेयर खुद सम्पत्ति 85.82 रहेको छ। सञ्चित नाफा नोक्सान हजारमा नेगेटिभ रहेको छ 44,671। त्यसैगरी प्रक्षेपित रु हजारमा आर्थिक वर्ष 2077-78 को लागि प्रति सेयर खुद सम्पत्ति 97.69, प्रति सेयर आम्दानी 8.33, सञ्चित नाफा नोक्सान हजारमा 9,697 नेगेटिभ।
त्यसैगरी प्रक्षेपित रु हजारमा आर्थिक वर्ष 2078-79 को लागि प्रति सेयर खुद सम्पत्ति 104.60, प्रति सेयर आम्दानी 11.91, सञ्चित नाफा नोक्सान हजारमा 19.32। त्यसैगरी आर्थिक वर्ष 2079-80 को लागि प्रक्षेपित रु हजारमा प्रति सेयर खुद सम्पत्ति 104.11, प्रति सेयर आम्दानी 14.51, सञ्चित नाफा नोक्सान हजारमा 17,251। यो कम्पनीको प्रबन्ध निर्देशकमा रोशन केसी हुनुहुन्छ। कम्पनीको वास्तविक आर्थिक वर्ष 2076-77 को नेटवर्थ 85.82 रहेको छ। कम्पनीको अध्यक्षमा श्री सूर्य बहादुर केसी हुनुहुन्छ। मित्रहरू, अब यो आइपिओमा कति किता आवेदन दिने र कति किता पर्न सक्छ यसको अनुमान गरौँ। जम्मा 8,73,910 किता सेयर खुलेको छ, जसमा केही संस्थाको कर्मचारीहरूको लागि रिजर्भ गरेर राखिएको छ भने केही सामूहिक कोषको लागि छुट्याएर राखिएको छ र उब्रेको 8,12,736 किता मात्र सर्वसाधारणको लागि प्राथमिक सेयर निष्कासन हुनेछ। र यदि जेनरल इन्सुरेन्स कम्पनी र सानिमा जेनरल इन्सुरेन्स कम्पनीको आइपिओमा जुन तरिकाको आवेदन परेको थियो त्यही तरिकाको आवेदन यो कम्पनीमा पनि पर्ने हो भने यदि 8 लाख आवेदन परेको अवस्थामा जम्मा 81,273 जनाले 10 किता प्राप्त गर्नुहुन्छ र 7,18,726 जनाको हात रित्तो हुनेछ। र यसले के देखाउँछ भने मित्रहरू, एप्रोक्सिमेटली 10% एप्लिकेन्टले मात्र यो हाइड्रो पावरको आइपिओ पाउनुहुन्छ यदि 8 लाख आवेदन परेको अवस्थामा। 8 लाखै आवेदन पर्छ पर्दैन भनेर यो पछि हेर्ने कुरा हो, यो एजुम्सन्स मात्र हो मित्रहरू। अहिले हाइड्रो कम्पनीले पनि राम्रै पर्फर्मेन्स गरिरहेको हुनाले र सेयर बजारमा लिस्टिङ भएर आइसकेपछि हाइड्रो पावरको आइपिओको सेयरको प्राइस पनि नर्मली अढाई सय तिन सयमा सजिलै ट्रेड भइरहेको अवस्था हुनाले यो हाइड्रो पावरको आइपिओमा पनि एप्लाई गर्दाखेरि उचितै हुन्छ र यसमा नर्मली तपाईँहरू 10 कितादेखि 20 कितासम्म आवेदन दिन सक्नुहुन्छ अथवा त्योभन्दा धेरै पनि आवेदन दिन सक्नुहुन्छ तपाईँको इच्छा अनुसार। हस्त मित्रहरू, भिडियो कस्तो लाग्यो कृपया लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। सेयर सम्बन्धी यस्तै रोचक जानकारीमूलक भिडियोज आगामी दिनमा पनि हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस्। Thank you for watching this video.